नमस्कार सबैजनामा स्वागत छ आजको शुभ बिहानी सँगै आजको ब्लगमा हजुरहरूलाई सम्पूर्णमा स्वागत छ। र म चाहिँ अहिले हालसाल चाहिँ खेतबारी हेरिरहेको छु होइन, के कसो भनेर, अनि भिरिम्लाहरू हेर्दैछु के कति फलो भनेर अनुसन्धान गर्दैछु, अवलोकन गर्दैछु। म बाख्रालाई घाँस काट्नुपर्ने हुन्छ। अब एउटा बाख्रा छ हाम्रो होइन, बाख्रालाई घाँस त लाउनु पर्यो होला। ठ्याक्कै फेरि यहाँ आएर
सबै काट्यो पत्यालो बाटो फुलेको नदेख्दाखेरि नि काटेर लगाइदियो।
के काट्नु?
बोक्खाहरू नि अब बेलुकाको पार्कहरू।
लुप्पा लुप्पा जालुमा लुप्पा लुप्पा। के त सोल्टिनी सन्चै हुनुहुन्छ? खोइ तपाईँको बेटाहरू? आमामा हेर न यहाँ थुपारेको यिनीहरूले। आइयामा छोड कस्तो खालको यो? यता आइज न, यता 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 सफा गर्नु थिएन, चाँडै नि हो त। अब घाँस लगाइदिनु पर्छ। ल यति भएपछि सोल्टिनी फुल हुन्छ, तर एकछिन लाग्यो साथीहरू, पुरा डढाउने बेला भएको छ। अब यिनीहरूलाई चारो लगाइदिएको कुखुराहरूलाई? हँ लोकल। ल
बाख्रा छैन नि आज त।
ल मेरो यहाँ चाहिँ यहाँ टिकटक पुरा हेर्दै ल भने कसो खैनीको पोकाहरू के हो यो?
के थाहा मलाई, को पा होला नि।
बोरामा राखिरहेको त खैनीको पोका। ल साथीहरू अब हाम्रो सोडीलाई एकछिन ल्याङ ल्याङ गर्न जानुपर्छ, के गर्दैछ होइन। सोडी
यो नअलिकता
एकछिन ल्याङ हान्नु आयो क्या। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
आफू त यहाँ दिन्छु है म।
ओइमा क्या साथीहरू। ल हाम्रो सोडी चाहिँ यहाँ गार्डनहरू यताउता यसो फुलहरू हेर्दैछ साथी, मतलब गमलाहरू, गमलाको फुलहरू,
तिम्रो बेहुला चाहिँ
कुहिएको पिनाहरू लाउँछ कि, अनि पुरा घरै बनाएर बाटो हिँड्नेलाई पनि पुरा असर हुने गरी कुहिएको पिनाहरू लाएर उसको लागि चाहिँ मलहरू फेरि गमलालाई। अनि बाटो हिँड्नेले चाहिँ कसो गर्छ थाहा छैन, यो घरमा के छ कस्तो बिनायो भन्ने।
अनि यो घर त भन्दैन, छि या त के गर्न आयो भनेर त खुसी होला।
सन्चै हुनुहुन्छ?
छैन, एक किलो स्याउ लिएर आउन, बिरामी भएको छु।
के लिएर आउनु अरे? 1 किलो स्याउ। बिरामी छ? कहिलेदेखि बिरामी?
अघि आधा घन्टा जति
ए खाजा खाइसके पछाडि हो। तर खाने बित्तिकै सुटी त फेरि जनाइ पो हाल्छ है, उतै यता छैन नि।
के छैन,
ल
अनि घुमाउनु पनि लाँदैन त हौ आजकल त।
कस्तो भाउजू पारी देवर वारी भइहाल्छ नि यो बारले गर्दाखेरि। कस्तो घुमाउनु पनि लाँदैन आजकल त। अस्ति त्यत्रो रमिता लगेको बिर्सेको,
ला भनेर दिन्छु नि अहिले। यो उनीहरू खाने दिन चाहिँ उनीहरू मिलेर कोही जान्छ,
रमितले लगेको क्या साथीहरू हाम्रो सुटीलाई त, अब सुटीलाई नपचे क्या।
लाँदैन उ त।
आमा यसको थोप्ला त कति दिन पछाडि पो देख्यो त। ल साथीहरू के पचेको हाम्रो सुटी त्यहाँ व्यस्त रहेछ, एकछिन ल्याङ हानौँ भनेको,
म आएको अब
डिस्टर्ब हान्दिनँ म। को कहाँ छस् हौ जेठा त? तँ त देख्दिनँ त। हँ के अरे? ए अस्ति रमी त गएको देखेँ त, यता झरेको छैन? ठिक छ त।
यो स्कुलै पछि हराउँछ यस्तो छम्मा।
यसको छम्मा स्ट्यान्डै बेच्छ यो। यो चाहिँ एउटा मजाक मात्रै साथीहरू हाम्रो फेरि।
चप्पल पनि अलिक मस्काएर लाउने गर क्या कबाडी, धेर कचडा पनि हुनु हुँदैन हौ, छिटो भाइरस लाग्छ।
अबै त्यो चप्लीले के खाइदिएको त छुट्टी? मैले लाउने चप्ली,
खानु त केही खाएको छैन नि त।
मैले लाउने चप्ली, मेरो चप्ली।
तिमीलाई चाहिँ उयो गरेको छ नि, चप्पलले सहयोग गरेको छ नि।
अनि
त्यो चप्पललाई पनि अलिक तिमी पनि माया गर्ने गर। यो के हो चप्पल? आम्मामामा, यो चप्पल घर बनाउँदाखेरि उयो सिमेन्टले मेरो चप्पल लगाइहिँड्थ्यो, अनि मैले चप्पल मेरो नदिएको, अनि उसले रिसाइदे गरेर किनेर ल्याएको है यो चप्पल।
ए ए ए ए अँ अँ
तर यो चप्पलको कलर राम्रो थियो, अहिले त यो कुन कलर भन्नु?
त्यो डायमन्ड कलर भइसकेछ,
आम्मामामा,
व्हाइट गोल्ड हो, व्हाइट गोल्ड। ए मर्छु होला म।
धान रोप्नु जानु पर्यो यो टोपी लाएर पनि।
कला हेर न कला, यस्तो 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 घुमाएर पो लाउँछ त, स्वाट्टै घुमाएर।
धान रोप्दा हौ अनुहार सेभ गर्छ नि त।
धान रोप्दा होइन, अहिले टोपी लाउने कला चाहिँ घुमाएर लाउँछ क्या सुड्डे।
लाओस् त अनि त्यो नारायणपुरपट्टि कला हो।
हजुर हजुर
गीत बनाउनु हुन्छ कि यति
के भन्छ हाम्रो आमा?
मासु भात पकाएको छ अरे, जाऊ अरे।
के भन्दै हुनुहुन्छ को नि हाम्रो आमा?
हजुर भन न।
हजुर
बाँसु चौकी नआएको कति 6 महिना जति भयो होला नि।
के अरे?
बाँसु चौकी नगएको पनि 6 महिना,
अलि हिजो अस्ति साथीहरू भर्खरै भ्लग छँदैछ, हामीलाई घाँटीमा आइन्जेल खुवाएर लिएर आएको छु कि गफ दिँदा ताले सोल्टीलाई 6 महिना चाहिँ नभनौँ है।
6 महिना जति। अनि अस्ति तिमीले
चारैजनाले घाँटीमा आइन्जेल खाएको होइन त्यहाँ?
सर्ता भनेको होइन?
ए चार कि कतिजना गएको थियो? 5जना, विजय सोल्टी पनि होइन? 5जनालाई हामी घाँटीमा आइन्जेल खाएर।
यो केटा कहाँ पुग्यो होला, आज सबैलाई डसेर गएको छ। अब
होइन कसले चाहिँ बचाएको?
श्याम भाइ बस्दाखेरि कुर्सी भाँच्यो अरे क्या, भाँचेर झन्डै भुइँ उड्नु अरे।
के हो सोल्टी यसको मतलब? यहाँ त कुर्सीहरूले नथाम्ने भइसकिएछ त, एक्सर्साइज हान्नु पऱ्यो सोल्टी।
बिचरा श्याम भाइ त अलिक नर्मल हो, अनुज भाइ झन्
भाइहरूको पुरा तारिफ हान्दैछ है भाउजूले।
त्यहाँ क्यारम बोर्ड खेलेको ठाउँमा खुट्टा मात्रै हेर न।
बिहान बिहानै के अरे सोल्टी? बार त हुन्छ क्या एकछिन।
घर गएको खानेकुरा बोकेर आऊ न।
अनि खानेकुरा त अघि त्यत्रो समोसा किनेर ल्याइदिएको,
समोसा मैले खाइनँ त,
दुई दुईवटा समोसा। अलि सोल्टीलाई आज मङ्गलबार हो र नखाएको
मलाई खानै मन नलागेर।
किन?
दिनै तिमीले किनेर ल्याइदिन्थ्यौ अनि नाक लाग्यो क्या खाउँ।
ए मरे सरमले के हो
खानेकुरा लिएर आऊ न कोही कोही बेला तिम्रो घरको पनि चाखौँ।
के उयोले हिरोले
ए नभन है त्यो चाहिँ,
खिचडी निकालिदिएर हो, तेलेले रियाल छरीको हो।
आज मलाई बोल्ने मोड छैन हेर भाइ नेपाली।
ओ हिरो छादी दे त तेरो आमालाई।
ए त्यस्तो चाहिँ नभन न हौ, यो प्रकाश चाहिँ।
ल हाम्रो आमा
ए तँले हिजै मासु खाइसक्यौ?
छ, हाम्रो आमाले किन बोलाएको मलाई? हजुर किन बोलाएको?
डोरा हालेर आउँछ आउन होला म
ए के को लागि?
उता।
इट्टा लानुभयो? जानुभयो नि सक्यो?
खोइ भर्खर जानु हो त,
खोइ खानेकुरा लगिदिनु भन्छ भाउजूलाई, अब हेरौँ न यहाँ के छ, लगिदिनु पऱ्यो सोल्टीलाई खानेकुरा। ल यहाँ छ साथीहरू हाम्रो सोल्टीलाई खानेकुरा। ल हिजो काटेको बाख्राको मासु सोल्टीलाई खानेकुरा, तिम्रो घरमा खानेकुरा लिएर आऊ न भन्दै थियो नि त। ल यस्तो दामी पिस छ कि साथीहरू, फलमासु फक्क फक परेको सोल्टीलाई लगिदिनु आँटेको खानेकुराहरू। सोल्टी
भात खाने बेला भइसक्यो त।
यो पनि खानेकुरै हो त मासु होइन?
आँखामा लगाइदिन्छु है फेरि म।
कस्तो दामी छ होइन फलमासु फलमासु
चोखो मान्छेमा ल्याएर आएको हौ।
मासु हो कि?
यस्तो चाहिँ मैले दिएको थिएँ तिमीलाई एक चम्ची ल्याएर,
आएको आएको न हिजोको मासु हो सुटी उफ्रेको खानेकुरा। अहिले उसकोमा हेऱ्यो यति टन्नै छ अहिले सुटीलाई।
अनि म यस्तो उल्टो तरिकाले दिएर आँखामा लगाइदिन्छु।
ल ल
त्यसलाई नदेऊ न, अहिले लिजीलाई भातसँग दिनुपर्छ। यहाँ ल्याऊ, त्यो डाकालाई नदिनु, यहाँ ल्याऊ।
खानेकुरा खानु कस्तो दामी छ नि, फलमासु पक्क परेको। खायो खानेकुरा? त्यो
हड्डी हो क्या बज्यो त।
ल त्यत्रो माथिबाट खुवाउँदा मासुले त्यो बच्दैन छुट्टी।
तँलाई काम छैन आज, तँलाई भात पनि दिन्न म।
यसले बिहान बिहानै बिगारेको छ नि काम यो फटाले।
खानु पनि त अनि के के खान्छ त हौ? अनि बिस्कुट दिएँ होइन बिहानै, त्यसपछि उसको दाजुसँग समोसा झन्डै एउटा जस्तै खायो।
अनि एकछिनमा निकालो, सुँग्दैछ ऊ।
हेर न त्यहाँ अहिले गालामा पड्किने गरिदिन्छु नि फेरि।
काटिदिनु त्यसलाई।
दिन्न।
ल हाम्रो सुटेले खानेकुरा पनि खाइसक्यो।
किन बोलाएको आमाले?
ए देवालाई यहाँ इँटा बोक्नु सघाउनु अरे हौ, मतलब लोड गर्नु होइन। खाइसक्यो आमा भाउजूले।
खाइसक्यो?
अँ
बाक्सिया थुप्रेर देखि एक डल्ला।
ए हाम्रो देवा त इँटा पो बोक्दै हुनुहुँदो रहेछ। ल देवा इँटा लानुभएको? आइया के बनाउने अरे देवा?
बेलामा कहिले सकिँदैन त्यो के के भनिरहन्छ।
ल अब यहाँ हामी देवा फुपा भँदै भएर चाहिँ it's load गर्छौँ। इट्स कतिवटा जस्तो चाहिने भयो देवा?
कतिवटा चाहिन्छ हौ, अघि 10वटा लगेको छु।
हजुर
अब 20-30वटा लाने लाग्छ होला हौ।
20-30वटा पुग्छ?
पुगेन भने भरे थप्नु।
सर्पहरू हुन्छ है देवा।
अहिले चाहिँ 30वटा लान्छु कि अब लाउँछु, अनि पुगेन भने फेरि ढेँडो भने फेरि बेकार दिन्छु।
यहाँ निकालिदिइराख्छु देवा।
के भनेको आमाले?
हाम्रो आमाले चाहिँ साथीहरू यहाँ निङ्गुरे धुँदै हुनुहुन्छ। यो निङ्गुरे कहिलेको?
अस्ति देमाली पठाइदिएको नर्मदा देमाले।
म अझैसम्म थाहा छैन नि। टिरा परेन?
के के किरा त पर्छ, तर कोही कोही चाहिँ यस्तो भएछ क्या, कालो भयो,
त्यो त कचाक कुचुक भएको त फाल्दिनँ त, कालो भएको त।
काचाकुचुक त भएको होइन।
निङ्गुरे खाउँ ज्यान बनाऊ।
सागसब्जी खाउँ, किरा खाउँ, प्रोटिन बनाउँ, मासु खाउँ, किरा पारौँ, बसौँ।
के बनाऊ? के बनाऊ अरे?
प्रोटिन कि प्रोटिन प्रोटिन बना, फैलाम जिउमा मासु खायो भने किरा फैलिन्छ अरे।
प्रोटिन। जिउमा प्रोटिन, प्रोटिन हौ।
प्रोटिन प्रोटिन प्रोटिन
के अरे फेरि भन्नु त? प्रोटिन, प्रोटिन भन्नु त।
जिउमा प्रोटिन बनाऊँ अनि मासु खायो भने चाहिँ किरा फैलाउँ अरे।
हो गुड।
के चाहिँ भन्नेहरू पनि।
त्यही त। ल आजको हाम्रो सब्जी।
उहिलेको बुढापाका मासु खाएर चुरोट खाएर 110 वर्ष 120 वर्ष बाँचेको छ। अहिलेकोहरू चाहिँ मिठो खाएर 50 वर्ष 60 वर्ष पनि उमेरै मरिगइन्छ कि बिजोग भइन्छ।
अनि गाह्रो छ नि
दाँत नमलेर यति गिजामा उयो गु बोकेर काट कटाक कटाक गर्ने भएकोहरूको क्यान्सर भएको छैन। दिने दाँत मोल्नेहरूको अहिले क्यान्सर हुन्छ।
मुखको क्यान्सर होइन। ल ठिक छ, यो चाहिँ मेरो आमाको भनाइ है साथीहरू।
अर्ग्यानिक निगुरो त हो नि हुनु त।
ल
के
चारो खाने तपाईँको कुखुराको
एकपट्टि मात्रै लामो भनेको हौ
होइन, यतो यसो राख्यो भने जहाँ पनि राख्यो भने लड्दैन नि त।
त्यसरी। अनि किल्चिएर झन् साह्रो उयो गर्छ होला नि त।
होइन केही गर्दैन, कहाँ किल्चिन्छ र? यतातिर यस्तो राखेपछि चाहिँ तपाईँको एकपट्टि मात्रै होइन फिल्डिङ हुन्छ कि, यस्तो भएपछि चाहिँ कतै गर्दा पनि पल्टिँदैन क्या चरा खाने, त्यो अड्काइरहनै पर्दैन क्या।
ए अनि टेकेर टेकेर गर्दैन त्यहाँ माथि, यहाँ माथि
कहाँ त्यहाँ टेकेर के हुन्छ र?
यो लाग्यो साह्रै किल्चिएछ हौ।
5 मिनटमा बनाइ निकालिदिन्छु नि फेरि मेरो यहाँलाई म।
यस्तो यस्तो अलिअलि थिकार न,
पर्दैन त थिकार्नु,
हातमा लाग्दैन। गएको पिलेन
रन्डा त छैन। ए उयो छ खाक्सी, खाक्सीले हान्नुपर्छ।
हाँक्सी हाम्रो खै हाँक्सीले अलिअलि फरक फरक पार पार यस्तो र यस्तो हुन्छ क्या, हातमा काँडा पस्छ, यसो सफा गरेर दामी।
खोइदिनु त म अलिकति खाक्सीले कुल्चाउँ काँडाहरूले। त्यही त बखडिया छैन। कस्तो लाग्यो त्यो चाहिँ भन्नु न अन्त। दामी। ल
यसलाई चाहिँ यति यति तर होस् भाँचिन्छ।
होइन यत्तिकै लामो होस्।
हाम्रो त्यस्तो खाक्सी कहाँ छ र?
खाक्सी हान्नु न त, खाक्सी कहाँबाट ठ्यास ठुस खाक्सी हानिदिइहाल्छु नि म, टेन्सनै छैन नि। मेरो आमालाई गिरिराज कुखुराको लागि चारो खाने अरे क्या साथीहरू, त्यही भएर ड्याङडुङ बनाइदिइहालेको। खाक्सी चाहियो नि त, थोत्रे खाक्सी। अब भर्खरै केलाएको निङ्गुरो त खाइदिनु पऱ्यो।
अहिले अहिले भएर कस्तो मिठो हुन्छ। लाग्छ हौ मासु मन परेको।
मासुभन्दा मिठो हुन्छ क्या, तर मलाई चाहिँ मासु मिठो लाग्छ फेरि। ल म चाहिँ साथीहरू एकछिन फुकान्जीकोमा आएको छु त। अब यो के हो फेरि यत्रो
यता नदेखाऊ है, यहाँ कहाँ छ लुगा
के हो नि यत्रो डाङ थाङ ठुङ ठुङ ठुङ, अब ढेङ्ग्रो छ त नि।
छैन।
फुकान्जी भन्दा अर्को छ क्या काँक्रा त। खोइ देवा चाहिँ
देवा किचनमा लैजाऊ न अनि आमाले बनाउँछ भने।
के गर्नु यो लगेर नि?
ऊ खल्पी बनाउने भने त दानै पो छैन के हौ। भन पाकेको भनेर राखेको त
फोक्से भइसकेको छ,
बिक्री गएको।
हेर्नु न नि।
हाम्रो चाहिँ बिउ राख्नुको लागि है साथीहरू, यहाँ हाम्रो फुकान्जीले
फुपू कान्छीले छैन दाना त एउटा पनि
कत्रो पनि हो काँक्रा पनि हो, फोक्से हो
फुस्के पो भइरहेछ त।
कत्रो हो अनि।
खल्ती हाल्दै थियो आमाले, भाल्छु भन्दै थियो, हाल्नुहोस् न।
ए मेरो यस्तो खल्पी सल्पी खानु हुँदैन,
खान्छ
खाँदैन हौ।
तिमी नभन न आमाको।
बोर्ड चाहिँ यो छ है साथीहरू, यहाँनिर अब यसरी सिधै देखाउनु हुँदैन अरे कि यसरी देखाउनु पऱ्यो कि कसरी देखाउनु यसलाई, कि यसरी देखाउनु पऱ्यो होइन कि यसरी देखाउनु पऱ्यो। कत्रो कत्रो भइसकेको छ। यहाँनिर रहेछ एउटा मुन्टा टुस्स परेको,
ए नानी आमा धरान जाने भन्दै त गएन।
भित्रभित्र छ कि क्या हो? ए ऊ यहाँ रहेछ।
काका आमा धरान जाने भन्दै
हाँ कस्तो धरान हौ।
होइन दिनेशहरूसँग लात्ती खाऊ है, यता लुगा कहाँ पुगेको छ, फालिदिनु खराब।
ए हेर हेर न साथीहरू, हाम्रो फुकान्जीले गुदी गुदी राखेर बोक्रा बोक्रा दिएको हामीलाई।
ए
ओइ आमामा यो पनि लानु, यो चाहिँ कहाँ लानु?
सुगरको दबाई यहाँ चेप न।
आमामामा ल गएँ लाग्यो म श्री सम्पत्ति बोकेर साथीहरू घरतिर लाग्यो।
घरसम्म ल्याऊ भनेर नि अघि ल्याइदिएको, अहिले कसो छैन।
अब यो झरन म जान्दिनँ है, झरन म जान्दिनँ।